विकास निर्माणका कामलाई तिब्रता दिन कानूनी जटिलतालाई खुकुलो पार्ने प्रधानमन्त्री ओलीको आश्वासन। निर्यातजन्य उत्पादनमा जोड दिन व्यवसायीहरूसँग आग्रह। प्रहरीभित्रका कमजोरी सुधार गरेर काठमाडौंलाई अपराधमुक्त बनाउने काठमाडौं प्रहरी प्रमुखको घोषणा। आर्थिक अपराधका घटनामा संलग्नलाई समाउन 200 युवासँग गोप्य सम्झौता गरिने। र उच्च पहाडी क्षेत्रमा उत्पादन भएका कृषिजन्य वस्तुको तेस्रो राष्ट्रिय प्रदर्शनी सम्पन्न। स्थानीय बजारमासरह मूल्य नपाएको कृषकको गुनासो। ढुवानीमा अनुदानको व्यवस्था गर्न आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका कामलाई तिब्रता दिन कानूनी जटिलतालाई खुकुलो पार्ने आश्वासन दिनुभएको छ। प्रधानमन्त्री ओलीले नेपाल उद्योग वाणिज्य महासंघको टोलीलाई कानूनी जटिलता खुकुलो पार्ने आश्वासन दिनुभएको हो। उहाँले सरकारले निजी क्षेत्रसँग मिलेर विकासका कामलाई तिब्रता दिने भन्दै कमिसन लिएर लाइसेन्स लिने दिने, समयमा काम नसक्ने र बिना कारण म्याद थप्ने थपाउनेलाई कारवाही गर्ने बताउनुभयो। महासंघको टोली प्रधानमन्त्री ओलीलाई बधाई दिन शनिबार साँझ बालुवाटार पुगेको थियो। प्रधानमन्त्री ओलीले नियतवश काममा ढिलाइ गर्ने कर्मचारीमाथि कारवाही हुनेमा ढुक्क हुन आग्रह गर्दै भ्रष्टाचार रोकेर देखाउने दावी गर्नुभयो। उहाँले निर्यातजन्य उत्पादनमा जोड दिन व्यवसायीहरूसँग आग्रह गर्नुभयो। महासंघका अध्यक्ष भवानी राणाले प्रधानमन्त्री ओलीलाई मुलुकलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्दै आर्थिक विकासका सरकारी कार्यक्रममा निजी क्षेत्रले पूर्ण रूपमा सहयोग गर्ने बताउनुभयो। उहाँले अबको एक दशकलाई समृद्ध नेपाल निर्माणको दशक घोषणा गरी पूर्वाधार विकास, औद्योगिकरण, पर्यटन, ऊर्जा र कृषि क्षेत्रलाई केन्द्रमा राखेर ठोस योजना ल्याउन प्रधानमन्त्री ओलीसँग आग्रह गर्नुभयो। काठमाडौं प्रहरी प्रमुखले काठमाडौंलाई अपराधमुक्त बनाउने र त्यसको सुरुवात प्रहरीभित्रको कमजोरी सुधार गरेर गर्ने बताएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुखको जिम्मेवारी सम्हालेको 2 सातापछि प्रहरी वरिष्ठ उपरीक्षक विश्वराज पोखरेलले पत्रकार सम्मेलन गरेर प्रहरीको आचरणलाई लिएर आम जनमानसमा धेरै गुनासा रहेको भन्दै काठमाडौंलाई अपराधमुक्त बनाउन सबैभन्दा पहिले प्रहरीभित्रकै कमजोरी सुधार गर्ने बताउनुभयो। उहाँले जनमानसले अपेक्षा गरे अनुसार प्रहरीका कमजोरी सुधार गरेर अपराधीहरूलाई एक एक गरी तह लगाउने भन्दै निर्धक्क हुन उद्योग व्यवसायी र काठमाडौँवासीलाई आग्रह गर्नुभयो।
काठमाडौँलाई अपराधमुक्त, राजधानीलाई अपराधमुक्त बनाउनको लागि सर्वप्रथम हामीले प्रहरीले जे कमी कमजोरी बोकिराखेको छ त्यसलाई त्याग्नुपर्ने हुन्छ। त्यसैले सुरुवात हामीले कहाँबाट गरेका छौँ भने प्रहरीभित्र रहेको कमी कमजोरी हटाउने अभियानबाट हामीले सुरुवात गरेका छौँ। त्यो सबै किसिमको अभियान, सबै किसिमको कमी कमजोरी, त्यो व्यावसायिक क्षमताको कमी कमजोरी हटाउने, हाम्रो आचरण व्यवहारको कमी कमजोरी हटाउने, सबै विषयको हामीमा रहेको कमी कमजोरीलाई हटाएर अनि मात्रै जनताको सही सर्भिस गर्न सकिन्छ, सही किसिमले जनतालाई सर्भिस डेलिभरी गर्न सकिन्छ भन्ने त्यो अभियानलाई चलाएका अघि ल्याएका छौँ।
महानगरीय प्रहरी प्रमुख पोखरेलले काठमाडौंलाई अपराधमुक्त गर्न 200 भन्दा बढी युवासँग गोप्य सम्झौता गर्न लागेको जानकारी दिनुभयो। उहाँले प्रहरीले सूचनाको अभावमा अपराधीहरूलाई समाउन नसक्दा अपराध बढेको भन्दै अब अपराध नियन्त्रणका लागि युवाहरूमार्फत सूचना लिने र सूचना गोप्य राखिने बताउनुभयो।
त्यो गोप्य सम्झौता गर्दैछु। त्यसको काम के हो भने खालि यो राजधानीभित्र हुने आपराधिक क्रियाकलापहरूको बारेमा त्यो जुनसुकै फेरि प्रहरीले गर्ने र प्रहरीको दायराभित्र भएको पनि सूचना चाहिँ दिने र त्यो मैले सम्बन्धित निकायमा समन्वय गरेर त्यो अपराध विरुद्ध चाहिँ कारबाही चलाउने मैले त्यसमा प्रतिबद्धता गरेको छु। त्यो अनुसार हामीले एउटा गोप्य सम्झौता गर्दैछौँ। त्यो सम्झौता भइसकेपछि हामीलाई लगभग लगभग सूचनामा हामी दह्रो हुन्छौँ, किनभने 200 प्लस छ, सबै युवा छ र सबै पढे लेखेको उच्च लेभलका साथीहरू हुनुहुन्छ। उहाँहरूले एक चरण वार्ता भइसक्यो मेरो, उहाँहरूको एउटै माग छ यो गोपनीयता रहनुपर्छ भने त्यसको मैले ग्यारेन्टी गरेको छु। त्यो गोपनीयता रहने भन्ने बित्तिकै त्यो शक्तिले हामीलाई अब सूचना राम्रोसँग उपलब्ध गराउँछ। त्यो सूचना प्राप्त भइसकेपछि अनि हाम्रो पुलिसिङ चाहिँ अब धेरै माथिल्लो लेभलमा पुग्छ अथवा काठमाडौँ चाहिँ अपराध मुक्त गर्नको लागि हामीलाई ठुलो सपोर्ट पुग्छ भन्ने मलाई विश्वास छ।
ठगी, बैंकिङ कसुर लगायत आर्थिक अपराधका घटना बढेको, वैदेशिक रोजगारी र हाउसिङ तथा अपार्टमेन्टका नाममा ठगी गर्ने प्रवृत्ति मौलाएको लगायतका कारण ठगीमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन युवाहरूसँग सम्झौता गर्न लागेको पोखरेलले बताउनुभयो। महानगरीय प्रहरी परिसर मातहत विभिन्न अपराधमा संलग्न 372 जना अभियुक्त हाल फरार छन्।
उच्च पहाडी क्षेत्रमा उत्पादन भएका कृषिजन्य वस्तुको तेस्रो राष्ट्रिय प्रदर्शनी सम्पन्न भएको छ। उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजना र नेपाल उद्योग वाणिज्य महासंघले संयुक्त रूपमा काठमाडौँको भ्रिकुटी मण्डपमा गरेको 3 दिने प्रदर्शनी आइतबार सम्पन्न भएको हो। प्रदर्शनीमा करिब 1.5 करोड रुपैयाँको कारोबार भएको छ। अन्तिम दिनसम्म पनि अवलोकनकर्ताको भिड लागेका कारण आयोजकको आशा अनुसार करिब 1.5 करोड रुपैयाँको कारोबार भएको हो। प्रदर्शनीमा स्टल राखेका कृषकहरूले भने आफूहरूले सोचे अनुसार व्यापार नभएको बताएका छन्। उनीहरूले स्थानीय बजारमासरह मूल्य नपाएको गुनासो गरे। हिमाली जिल्लाबाट महँगो भाडा तिरेर काठमाडौँ आए पनि अवलोकनकर्ताले कृषि उपज महँगो भएको गुनासो गरेका कारण आफूहरू सस्तोमा नै सामान दिएको कृषकहरूले बताएका छन्। कतिपय कृषकहरूले हिमाली उत्पादनका नाममा अन्यत्र उत्पादन भएका सामान प्रदर्शनीमा राखिएको पाइएको र यसले व्यापारमा असर परेको बताए। कृषकहरूले हिमाली जिल्लाका कृषि उपजको प्रवर्धनका लागि सरकारले भाडामा अनुदान दिनुपर्ने माग गरे। कतिपय कृषकले भने कृषि उपजको बीमा गरिदिन आग्रह गरे।
गाडीको चाहिँ अनुदान चाहिँ दियो भने चाहिँ सम्भव चाहिँ छ ल्याउनलाई, किनभने अहिले त हामीले त उतै पाउनेको भाउ पनि अहिले यतै पाएन, त्यही भएर चाहिँ हामीले चाहिँ घाटै भयो। तर अब सरकारले चाहिँ जुन गाडीको ढुवानी चाहिँ जोडिदिनु भयो भने चाहिँ मजाले ल्याउन सक्छ।
हामीलाई चाहिँ मेन चाहिँ यो ट्रान्सपोर्टेसनको लागि, भाडाको लागि नै अलि सहुलियत भएको भए होइन, अर्ग्यानिक चाहिँ हामीले यहाँ चाहिँ यहाँको जुन काठमाडौँको कस्टमरलाई चाहिँ हामी रेगुलर दिन सक्थ्यौँ। किनभने चाहिँ एक दिन हामीले दिएर भएन, यो मेलामा चाहिँ त कस्टमर आउनु होला, लिनु होला, उहाँले साथ के अरे यो अर्ग्यानिकको स्वाद थाहा पाइसकेपछि त यसलाई चाहिँ हामी कन्टिन्यू दिनको लागि यहीँ मार्केट हुनुपर्छ, यहाँ पसल खोलेर बस्नुपर्छ। त्यसको लागि त कन्टिन्यू आउनु पऱ्यो नि त उताको सामान। मेन भनेको समस्या हाम्रो यातायातकै हो। हाम्रो हुम्लामा त गाडी रोड छैन, जोडिया छैन, अनि त्यही भएर प्लेनबाट आउनुपर्छ। मेन समस्या त्यहीबाट छुट पाउनु पाए हुन्थ्यो भन्ने हो।
बजार मूल्य तपाईँको यहाँ काठमाडौँ आएर पाउने भन्ने हाम्रो धेरै ठुलो आशा थियो, तर यस्तै जस्तै नेपाल खाद्य संस्थानले 150मा सिमी बेच्ने, अरूले चाहिँ त्यो पाखे धान ल्याएर त्यही कलरमा बेचिदिने, त्यो भयो भने अलि चाहिँ हाम्रो अलिक डाउन भयो।
र कृषि व्यवसाय गर्नेहरूले अलिक प्रोत्साहन दिनुपऱ्यो होइन, बिमा गरिदिनु पऱ्यो। कुनै बेला बाली सबै नोक्सान हुन्छन्, खडेरी लाग्छन् होइन, कुनै असिना पर्छन् सबै खाइदिन्छन्, बिमा गरिदिनु पऱ्यो होइन। अनि सुरक्षित हुनुपऱ्यो। कुनै ठाउँमा त जनावरले खाइदिन्छन् होइन, त्यस्तो यस्तो समस्या छन्। त्यो सरकारले पनि अलिकति सहयोग गर्यो भने यो आफ्नै देशमा उत्पादन हुने चिज किन बाहिरको सामान आयात गरेर खाने होइन, आफ्नै देशमा उत्पादन गरेर खानु पायो भने सबैलाई पैसा नै जाँदैन, रेमिटेन्स पनि जाँदैन होइन, आफ्नो ज्यानको लागि फाइदा। यो शुद्ध अर्ग्यानिक विषादीयुक्त केही पनि छैन।
परिश्रम गरेको अनुसार चाहिँ पाएको छैन, तर चाहिँ अब अलिकति मार्जिन हामीले कम गरेर चाहिँ बेचिराखेका छौँ। तर चाहिँ अब सरकारलाई नै हामीले बारम्बार भन्ने गरेका छौँ कि हजुरहरूले एउटा कुनै व्यवस्था गरिदिनुहोस्, एकचोटि मात्र आएर भएन, दर्शकले त्यही भन्नुभएको छ। होइन, सरकारले पनि एउटा बेच्ने ठाउँ, एउटा कलेक्सन गर्ने ठाउँ गरिदिनु भयो भने उहाँहरूले नबेच्यो भने त हामीले सामान दिन सक्छौँ होइन, सुपथ मूल्यमा उहाँहरूले पनि बेच्न सक्नुहुन्छ। नभएपछि उहाँहरूले एउटा चाहिँ व्यवस्थित गर्ने ठाउँ राखिदिनु भयो भने हामीले लिएर बेचेर जान सक्छौँ।
उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजनाले भने मुलुकका सबैजसो जिल्लामा सडक सुविधा पुगिसकेका कारण कृषि उपजलाई बजारमा पुर्याउन समस्या नरहेको बताएको छ। आयोजनाका प्रमुख राममणि पौडेलले कृषकहरूले गुणस्तरमा हेलचेक्र्याइँ नगरे व्यापारीहरूले नै कृषकको खेतबारीमा गएर कृषि उपज किन्ने भन्दै कृषकहरूलाई बजारको चिन्ता नलिन आग्रह गर्नुभयो।
पहिला प्लेनमा ल्याउँदाखेरि जति महँगो हुन्थ्यो अहिले गाडीमा ल्याउँदा सस्तो भएको छ धेरै नै। अब बिस्तारै बिस्तारै विकासको क्रम हो, गाडीहरू पुग्छ। गाडीहरू पुगेका जिल्लामा समस्या छैन, नपुगेका जिल्लामा चाहिँ अलिकति ढुवानीको समस्या हो, तपाईँ उनीहरूले उठाउनु जायज हो। तर यसमा अर्को पाटो हेर्नुपर्छ कि जो यो काठमाडौँ लगायत सहरी क्षेत्रका व्यापारीहरू छन् नि, हिमाली क्षेत्रको उत्पादनमा आधारित व्यापारीहरू छन्, उनीहरूसँग बाइबा ग्यारेन्टी गर्यो भने मूल्य र गुणस्तरमा चाहिँ कुरा मिल्यो भने व्यापारीहरूले उहाँ किनेर आफै काठमाडौँ ल्याएर चाहिँ ग्रेडिङ प्याकेजिङ गरेर बेचिदिन्छन्। अहिले प्रशस्त त्यस्तो आइरहेछ। यसको मतलब कि किसानले उत्पादन गर्ने किसानले नै आफै ल्याएर काठमाडौँको सहरमा बेच्नुपर्छ भन्ने छैन। उसले उत्पादन गर्छ त्यहाँ, यहाँको व्यापारी जान्छ किनेर ल्याउँछ र यहाँ ल्याएर बेच्छ। त्यो भ्यालु चेन भन्छौँ हामी, जसलाई नेपालीमा मूल्य श्रृङ्खला भन्छ। मूल्य श्रृङ्खला नगइकन चाहिँ हिमाली क्षेत्रको उत्पादनहरू एक्लैले गर्छु भनेर गर्न सक्ने कुरा नि होइन।
हिमाली जिल्लाका कृषि उपजको बजार प्रवर्धनका लागि भन्दै आयोजनाले 3 वर्षदेखि काठमाडौँमा प्रदर्शनी गर्दै आएको हो। यसपटकको प्रदर्शनीमा हिमाली क्षेत्रमा उत्पादन भएका याकको चिज, छुर्पी, राडीपाखी, मार्सी चामल, शिलाजित, कालो मुसुरो, कर्णालीको सिमी लगायत वस्तुका 76वटा स्टल राखिएका थिए।
राष्ट्रिय बीमा कम्पनीले सेयरधनीलाई 120% बोनस सेयर दिने घोषणा गरेको छ। कम्पनीले दुई आर्थिक वर्षको वित्तीय विवरण स्वीकृत गरी हाल कायम चुक्ता पुँजीको 120% बोनस सेयर र कर प्रयोजनका लागि 5.26% नगद लाभांश दिने घोषणा गरेको हो। कम्पनीको चुक्ता पुँजी हाल 26 करोड 66 लाख छ। कम्पनीको सञ्चालक समितिको 134औं बैठकले स्वीकृत गरेको बोनस सेयरको प्रस्ताव बीमा समिति र नेपाल धितोपत्र बोर्डले अनुमोदन गर्न बाँकी छ। निर्जीवन बीमा कम्पनीले चुक्ता पुँजी 1 अर्ब रुपियाँ पुर्याउनु पर्ने व्यवस्था रहेका कारण कम्पनीले बम्पर बोनस सेयरको प्रस्ताव गरेको हो। साताको पहिलो दिन सेयर बजारमा गिरावट आएको छ। बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको हो। नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ भने कारोबार रकम पनि 30 करोडभन्दा कममा सीमित भएको छ। होटल समूहको परिसूचक 1.71 अङ्कले घटेकामा कारोबार भएका बाँकी 8वटा परिसूचक राता भएका छन्। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 45.27, जलविद्युत समूहको परिसूचक 15.67, वाणिज्य बैंक समूहको परिसूचक 13.65, लघुवित्त समूहको परिसूचक 12.9 र विकास बैंक समूहको परिसूचक 10.5 अङ्कले घटेको छ। व्यापार समूहको कारोबार नभएको दिन अन्य उत्पादनमूलक र वित्त समूहको परिसूचकमा सामान्य गिरावट आएको छ। परिसूचकमा 12.25 अङ्कको गिरावट आएको दिन 29 करोड 18 लाख 17 हजार रुपियाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विकास निर्माणका कामलाई तिब्रता दिन कानूनी जटिलतालाई खुकुलो पार्ने प्रधानमन्त्री ओलीको आश्वासन। निर्यातजन्य उत्पादनमा जोड दिन व्यवसायीहरूसँग आग्रह। प्रहरीभित्रका कमजोरी सुधार गरेर काठमाडौंलाई अपराधमुक्त बनाउने काठमाडौं प्रहरी प्रमुखको घोषणा। आर्थिक अपराधका घटनामा संलग्नलाई समाउन 200 युवासँग गोप्य सम्झौता गरिने। र उच्च पहाडी क्षेत्रमा उत्पादन भएका कृषिजन्य वस्तुको तेस्रो राष्ट्रिय प्रदर्शनी सम्पन्न। स्थानीय बजारमा सरह मूल्य नपाएको कृषकको गुनासो। ढुवानीमा अनुदानको व्यवस्था गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।